बुद्ध भोलि चाहिँ बुद्धको जन्मदिन, बुद्ध जयन्तीको अवसरमा सम्पूर्णलाई अग्रिम शुभकामना। ला हान्दैछ त सोल्टीलाई।
ए टुँडिखेलमा साकेला अनिश्चित भनेको थियो, त्यो ऊ रहेछ। ल माटो भरेको रहेछ है यहाँनिर। हेलो हेलो हेलो, के भाइ?
ल पुनः स्वागत छ नयाँ भिडियोमा। भिडियो आज केही दिन बिराएर फेरि बनाउँदैछु। नयाँ विशेष खासै केही छैन। काठमाडौँमा अहिले पानी परेर रातभरि पानी परेर अब अहिले चाहिँ यस्तो खुल्ला भएको छ, तर पनि आकाश त फेरि उस्तै देखिन्छ है, दिनभरि पानी पर्ला जस्तो छ। पुरा झ्याप्प कुहिरोले ढाकेको छ काठमाडौँ उपत्यका। रातभरि पानी परेकोले चिसो छ एकदम। ल है ल, चिसो छ चिसो, दिउँसो पानी पर्ला जस्तो छ। यो तरिका हो भने सबै कुहिरोले ढाकिएको छ उपत्यका। के भयो हो यहाँ हेत्तरे। अब उपत्यकाबाट बाहिर जानेहरूलाई चाहिँ समाचारतिर सुनिन्छ अलिकति समस्या। यो बीबी राजमार्ग यो कता कतातिर चाहिँ अब हिजो राति हिजोको वर्षाको कारणले पनि धेरै ठाउँमा चाहिँ अब पहिरोहरू गएर अब सडकहरू अवरुद्ध भइरहेछ भन्ने कुरा बुझिन्छ। सबैजना अलिक सचेत सहज अब भएर हिँड्नु होला। अलिकति यात्रा कहिलेकाहीँ अब इमर्जेन्सी हिँड्नुपर्ने हुन्छ, बाध्यताले हिँड्नुपर्ने हुन्छ। यस्तो बेला चाहिँ अब देशको भूबनोट पनि यस्तै छ। भूबनोटले गर्दा पनि यसपालि वर्षा अलिकति बेलैमा सुरु भएकोले, वर्षा अलिक बेलैमा सुरु भएकोले गर्दाखेरि अब ठाउँ ठाउँ देशको ठाउँ ठाउँमा बाढी पहिरोहरू आइरहेको छ बेलैदेखि नै। अब भर्खर त वैशाख लागिरहेछ, तर पनि मौसम चाहिँ चाँडै नै अब यो पश्चिमी वायुका के वायुहरू चाहिँ भित्र नेपाल भित्रिरहेको छ। त्यसको असरले गर्दाखेरि हाम्रो अब भूबनोट पनि अब त्यस्तै छ हाम्रो देशको। अनि त्यो भूबनोटले पनि गर्दा पनि अब थोरै पानी पऱ्यो भने पनि अब पहिरो जाने, त्यही जाने रोड अब त्यस्तै छ हाम्रो राजमार्गहरू पनि। भूबनोट त्यो भएपछि अब राजमार्गहरू बनेको ठाउँहरूमा त्यत्तिकै भाँसिने भत्किने, त्यसले गर्दाखेरि हामीलाई यहाँका जनताहरूलाई देश विदेश आन्तरिक बाह्य जताबाट आउनु जहाँका जनताहरूलाई पनि अब के अरे पहिरो बाढी पहिरो गयो भने त अब फल्ना फल्ना भनेर रोकिँदैन, अझ समस्या आएर आउँछ। मौसम चिसो छ, पानी पर्छ नै जस्तो छ। बिहान त उग्रेको थियो। ल यस्तै छ शुभ बिहानीमा। अच्छा पन्जा लगाएको छैन, चिसो एकदम। अब अहिलेको समय भन्नुपर्दा बिहानको 8, 8:15 भइरहेको छ, तर पनि अब 9 बजे सरकारी कार्यालयहरू सबै खुल्ने भएको कारणले अहिले प्राय गरी सबै कर्मचारीहरू चाहिँ अब समयमै पुग्नु पर्ने भएकोले पनि हुनसक्छ। अब सबै गाडीहरू बाटोमा बिहानै भरि भरा भरे हुन्छ कि सवारी साधनहरू। रेड लाइटबाट रेड लाइट। ट्राफिक लाइट, ट्राफिक नियम कानुन फलो गर्नुपर्छ, सबैले मान्नुपर्छ, यो भन्ने मेरो धारणा हो। तपाईँमा के छ, तपाईँहरूमा के छ? ओ छु छु छु, बहुत ठन्डी है। पानी चाहिँ पर्ला नि जस्तो छ। ग्रिन लाइट बलेको छ, कति सेकेन्ड बाँकी छ? ए 30 सेकेन्ड, 30 सेकेन्ड। ग ग ग ग ग कटेका कटेका, बत्ती बल्छ। अब ला बत्ती त गयो त नि, छैन त नि, हरियो पनि छैन रातो पनि छैन, कालो भयो त। ल कट गया, हम कट गया। अच्छा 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 अच्छा, इधर क्या हुआ? रास्ता ही नहीं है, रास्ता पूरी जाम है सुबह सुबह। देखो ना देखो ना, मैं इधर से जा रहा हूँ। ए यो जाम हुने चाहिँ प्रायः गरी यो सार्वजनिक गाडीहरूबाटहरू छ है प्रायः गरी। अधिकांश जाम चोकको छेउछाउ चाहिँ त्यही हो क्या। यो चाहिँ सार्वजनिक यातायातहरू अब सबै कम्पिटिसन गर्ने, अनि यात्रुलाई कोचाउने, अनि यो चाहिँ अलिकति भएन क्या। यसले गर्दाखेरि अनि अरूहरूलाई मार्ला, अरूहरूलाई कति असर पर्छ। उहाँ जाने यता कहाँदेखि जाने हो? यो अगाडि जाम गर्ने चाहिँ यो सार्वजनिक यातायात गाडी पनि छ यहाँ हेऱ्यो है। अब उहाँ हुँदो रहेछ। हान्देऊ हान्देऊ, जो हतार छ उसलाई पनि हतार छ, मलाई पनि हतार छ, जसलाई पनि हतार छ। एकचोटि ज्याम चड्याम गरेर सुन्नुभयो न। कता हो पछाडि? मौसम मौसम मौसम, काठमाडौँको मौसम वैशाखमा चिसो कति हो कति हो। म त यस्तो पन्जा लगाएर हिँडेको छु है। ल उता त बन्द रहेछ त। स्काई टावर र स्काई टावर, यो चाहिँ स्काई टावर हो। यहाँ चाहिँ चढेको छैन, टिकट महँगो छ भन्छ। सट्ट यो फुलहरू फुलेको ट्याक्क हेर्दै हेर्दै हिँड्नु पऱ्यो। अहिले यो वरिपरिको रङ्गशाला वरिपरिको फुलहरूको दृश्य, पर्पल कलर के हो, सुरक्षा कडा छ। ल यहाँ पनि रेड लाइट दामी देखेको छ हौ यो त। अझ सुरक्षा कडा गरेको छ किन हो? ठाउँ ठाउँमा भिभिआइपीहरू भिआइपीहरू सवारी छ कि के हो? ल हेर्नुहोस् ल दृश्य, वाह साथी साथी गइन्छ है गइन्छ। यो दृश्य हो यो टुँडिखेल एरियाको रामशाह पथ हो क्या के हो यो? वारिपारी निलो निलो हरियो, ओहो कस्तो खतरा देखेको है। टुँडिखेल पनि कति हरियो छ आज त, पानी परेको परेको गरेर।
टुँडिखेलमा साकेला अनिश्चित भनेको थियो, त्यो ऊ रहेछ। ल माटो भरेको रहेछ यहाँनिर, प्रायः गरी माटो कहाँदेखि लिएर हालेको रहेछ। त्यो भएको कारणले पनि यहाँ चाहिँ अब साकेला अलिक अनिश्चित गरेको होला कि। टुँडिखेलमा पुरै माटो भरेको छ भित्र चाहिँ, देख्न सक्नुहुन्छ। त्यो भएर रहेछ ल यहाँनिर साकेला। अब यो समाएपछि चाहिँ अब साकेलाको त्यो डेट मिति तोक्ने होला। त्यो कतातिर देखेको थिएँ मैले फेसबुक पेजतिर। अनि यसपालिको साकेलाको तयारी नभएको काठमाडौँ साकेला समिति केले चाहिँ त्यो एउटा विज्ञप्ति निकालेको थिएँ हो रहेछ। यहाँनिर माटोहरू चाहिँ अब धेरै रहेछ, त्यो भएको कारणले पनि अब साकेला अलिक पछि झरेको होला है यहाँ टुँडिखेलमा चाहिँ। सम्याउँछ होला जहाँसम्म लाग्छ कि के गर्न आँट्यो। र रक्षा गर सङ्कटा मन्दिर। नगर पुलिसको भ्यानहरू पनि छ जताततै, ट्राफिकहरू पनि छ, पुलिसहरू पनि छ, सशस्त्रहरू पनि छ, सबै। के हो आज, केही छ कि के हो? असन जाने बाटो पनि खतरा बनाएको छ त, दामी। ल ल असनको रौनक देख्न सक्नुहुन्छ है। यो असन कस्तो दामी। देखिहाल्नुभयो न्यु रोड असन बजार रमझम छ। भोलि अब बुद्धको जन्मदिन, त्यो भएर पनि बुद्ध जयन्तीको के हो ला हान्दैछ त सोल्टीलाई, के गर्ने अब, जहीँ त्यहीँ टर्निङ काटेपछि त्यस्तै हो। अब भोलि चाहिँ बुद्धको जन्मदिन, बुद्ध जयन्तीको अवसरमा सम्पूर्णलाई अग्रिम शुभकामना। बाँसको पातहरू सिक्रा देखिन्छ, नत्र भने यहाँनिर कस्तो झ्याम्म हुन्थ्यो, अँधेरो हुन्थ्यो। त्यो अलिक फाँडेछ पनि के हो, काटेछ पनि अलिक। यस्तो छ। बिच गरेको कालो बाटो, सफा बाटो, मौसम त्यस्तै छ, सरर हिँड्ने पाउँदा साह्रै आनन्द आउने।
कुन दिनदेखि फेरि कसले भत्काउन थाल्छ यो बाटो, कति दिनको लागि हो यो? खानेपानी हो कि अब विद्युत प्राधिकरण हो कि कसले ब्याङ्क ड्याङ भन्दो रहेछ, बिरुवा बनाइहाल्छ के डङ्का डङ। यत्रो खर्च गरेर बनाए पिच। तेल हाल्नु पर्यो फेरि, तेल कति हाल्नु स्कुटरमा? यो स्कुटर चाहिँ झ्याप्प 15 लिटर हुनुपर्ने, अब 5 लिटरै हुन्छ, एकैछिनमा सकिन्छ। यो त अलिक नमजा।
5 रुपियाँ फिर्ता आउनुभयो? हट।
ए यो त हाम्रोतिर त साह्रै राम्रो छ अझै, बाटोमा गाडी पनि धेरै हुँदैन, सर एकान्त ठाउँमा बस्नुको लागि यति फाइदा छ हो कि यो बाटोमा हिँड्नु पनि सररै, खासै जामै हुँदैन। अब सहर बजारतिर बस्यो भने त गाँठ्यो, जाम त्यत्तिकै हुन्छ, पार्किङको समस्या, बाटोमा हिँड्नुकै समस्या। यहाँ हाम्रोमा समस्या छैन कि, जता हिँड्यो म सरर। आज चाहिँ पानी पर्छ नि, बिहानदेखि मौसमले च्यालेन्ज दिइरहेछ, पानी ठुलै पर्छ जस्तो छ। सबैजना सजग रहौँ होला, सतर्कता पुऱ्याएर आफ्नो क्षेत्र आफ्नो ठाउँमा बसौँ, यही हो। हुरी बतास पनि चल्छ भनिरहेको छ। र आजलाई चाहिँ बन्द गरिदिउँ त मेरो भिडियो, अब दिउँसो कतै गइँदैन। Bye bye.